तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ नवरात्रिको सन्दर्भ। 2081 सालको नवरात्रि सुरु भइसकेको अवस्था छ। असोजको 17 गतेबाट नवरात्रि प्रारम्भ छ। पहिलो दिनलाई हामी घटस्थापना भन्ने गर्दछौँ। यो नवरात्रिको 9 दिन 9वटा तिथि हाम्रो लागि अत्याधिक महत्त्वपूर्ण हुन्छ। नवरात्रि भन्नु नै देवीको अनुष्ठान गर्ने, आराधना प्रार्थना गर्ने समय हो। यो समयको सदुपयोग गर्न सक्यो भने जीवनमा धनको अभाव कहिले पनि हुँदैन, सुखको अभाव हुँदैन, दुःख भोग्नु पर्दैन मित्र। त्यसका लागि हामीले विशेष प्रयोग गर्न सक्यौँ भने अवश्य पनि जीवन उत्तम भएर जान्छ। के कस्तो प्रकृतिको प्रयोग गर्ने, हामीले के कुराहरू याद गर्ने, नवरात्रि नवरात्रि त भनिरहेका हुन्छौँ, देवीको दर्शन गर्न पनि गइरहेका हुन्छौँ, तर घरैमा बसेर गर्न सकिने केही कर्महरू जुन कर्मका कारणबाट तपाईँको जीवनलाई सुखमय उन्नतिदायक बनाउँछ मित्र। यो विशेष समय हो। यो नवरात्रिको समय अत्याधिक उत्तम समय हो। अब हामीले के गर्न सक्छौँ त? नवरात्रिको समयलाई ख्याल के गरौँ भन्दा घटस्थापनाको दिनबाट नवमीको दिनसम्म दुर्गा सप्तशती हरेकले पाठ गर्ने घरमा। यदि दुर्गा सप्तशती पाठ गर्नुहुन्छ भने अत्याधिक उत्तम भएर जान्छ। त्यो घरमा केही तौर र तरिकाहरू छन्। दुर्गा सप्तशती यत्तिकै पाठ गर्ने होइन, केही तौर र तरिकाहरू छन्। त्यो तौर र तरिका अनुरूप तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि कार्य सिद्धि भएर जान्छ। धन सम्पत्ति वैभव ऐश्वर्य भरिएर आउँछ। श्रीमान श्रीमतीमा बेमेल छ भने ती बेमेलहरू हरण भएर जान्छन्। अब गर्ने के त भन्दा घटस्थापनाको दिनबाट जुन घटस्थापना तपाईँ घडा स्थापना गर्नुहुन्छ, जमरा राख्नुहुन्छ, तत्पश्चात पूजा पाठ सकिएपछि दुर्गा सप्तशती पूर्ण रूपले पाठ गर्न सक्नुहुन्छ भने त सर्वाधिक उत्तम होइन। त्यो सकिँदैन भने तपाईले ख्याल के गर्नुहोस् भने सिद्ध कुञ्जिका स्तोत्र, सिद्ध कुञ्जिका स्तोत्र मात्रै पनि तपाईले पाठ गर्नुभयो भने पूर्ण फल प्राप्ति हुन्छ। 3 पटक पाठ गर्नुहोस्, तर एक दिन होइन, हरेक दिन। घटस्थापनाको दिनबाट नवमीको दिनसम्म हरेक दिन बिहान 3 पटक दुर्गा सप्तशती पाठ गर्ने। दुर्गा सप्तशती पूर्ण रूपमा पाठ गर्न सकिँदैन भने सिद्ध कुञ्जिका स्तोत्र पाठ गर्ने, 3 पटक पाठ गर्ने, आसनमा बसेर पाठ गर्ने। र पाठ गर्नुभन्दा अगाडि तपाईले ख्याल के गर्नु भने एउटा लोटा होस्, लोटामा जल होस् र जलमा सेतो फुल डुबाएर राख्नुहोस्। तपाईले पाठ गरिसकेपछि त्यो सेतो फुल आफ्नो टाउकोमा 3 पटक छर्कनुहोस्। र घरमा केही समस्याहरू छ, तपाईको बालबालिकालाई समस्या छ भने बालबालिकाको टाउकोमा त्यो सेतो फुलले जल 3 पटक छर्कनुहोस्। जसलाई समस्या छ उसलाई छर्कनुहोस्, आफूलाई समस्या छ आफैलाई छर्कनुहोस्। यो प्रयोग निरन्तर घटस्थापनाको दिनबाट निरन्तर नवमीको दिनसम्म गर्नुहुन्छ भने यो प्रयोग गरेर हेर्नुहोस्, अत्याधिक उत्तम लाभ भएको महसुस तपाईलाई हुन्छ। दुर्गा माताको शक्तिका कारणबाट त्यो घरको सुरक्षा भएर जान्छ, धन सम्पत्ति वैभव ऐश्वर्य भरिएर आउँछ। बुझ्नु होला है। अब तपाईँ घरमा घटस्थापना गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, जमरा राख्दै हुनुहुन्छ। जमरा राखिएको घरले केही कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। यो नवरात्रिको अवधिभर यदि तपाईँले जमरा राख्नु भएको छ भने नवरात्रिको अवधिभर त्यो घर छोडेर तालचा राखेर रातै बिताउने गरी निस्कन मिल्दैन। त्यो कारणले यदि तपाईँ त्यसरी निस्किनु छ भने जमरा घरमा नराख्ने, बरु कतै मठ मन्दिरमा राखिएको छ भने यो टिकाको दिन ल्याएर त्यो जमराको प्रयोग गर्ने। घरमा जमरा पनि राख्ने र तालचा लाएर हिँड्ने काम हुन्छ। रात बिरात बाहिरै बसिन्छ भने त्यो जमरा राख्नुको अर्थ हुन्न, बुझ्नु होला है। र जमरा राखिएको घरमा यो न्यास, ध्यान, पूजा पाठ, सिद्धकुञ्जीका स्तोत्र अथवा दुर्गा सप्तशती हामी चण्डी भन्ने गर्दछौँ, पाठ गर्नु आवश्यक हुन्छ। बुझ्नु होला है। पूजा पाठ केही गरिएको छैन, जमरा मात्र राखिएको छ भने त्यसले अर्थ दिँदैन। तपाईले दशमीको दिन जमरा राख्नका लागि त मन्दिर शक्तिपीठहरूमा पनि राखिएका हुन्छन्, त्यहीँबाट ल्याउन पनि सक्नुहुन्छ। तर तपाईले जमरा राख्दै हुनुहुन्छ भने नियमको पनि पालना गर्नुपर्ने हुन्छ। यो नवरात्रिको अवधि भनेको शुद्धतामा रहने अवधि पनि हो। हामीले यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। माग्ने, भिक्षु, योगी, जोगी आउँछन् यो समयमा भने उचित सत्कारको व्यवस्था गरौँ। उनीहरू केही माग्न आएका हुन्छन्, केही अभिलाषा बोकेर आएका हुन्छन्, उनीहरूको त्यो अभिलाषा पुरा गरिदेऊ मित्र। देवीको समय हो, हामीले मुठी खुल्ला गर्नुपर्छ। दानको महत्त्व ठुलो हुन्छ मित्र, बुझ्नु होला है। गौमातालाई भोजन गराउने, कन्यालाई भोजन गराउने, विशेष त नवमीको दिनमा कन्यालाई भोजन गराउनु सर्वाधिक उत्तम हुन्छ। दुर्गाको स्वरूप मानेर 12 वर्षभन्दा मुनिका कन्यालाई हामीले भोजन गराउँछौँ भने सर्वाधिक उत्तम। मा गौरीको कृपा प्राप्ति हुन्छ, मा दुर्गाको कृपा प्राप्ति हुन्छ है। 9 दिन विभिन्न शक्तिपीठको हामी पूजा आराधना गर्छौँ, विभिन्न स्वरूप नवदुर्गाको विभिन्न स्वरूपको पूजा आराधना हामी गर्छौँ भने हामीले पनि केही शुद्धतामा रहनुपर्छ। दैनिकी रूपमा बिहान उठेर गौत राखिएको जलले स्नान गर्ने, हरेक परिवारका सदस्यले घर सरसफाइमा पूर्ण रूपले ध्यान दिने, बुझ्नु होला है। तपाईँले जहाँ जमरा राख्नु भएको छ, जहाँ पूजापाठ गरिरहनु भएको छ, त्यो स्थानहरू त शुद्ध हुनु पर्यो नै, तर घरलाई पनि शुद्ध बनाउनुहोस् है। यतै फोहोर उतै फोहोर, अनि तपाईँ जमरा राखिरहनु भएको छ, देवीको अनुष्ठान गरिरहनु भएको छ भने यो अर्थहीन हुन जान्छ। हामीले केही कर्म गर्दैछौँ भने त्योसँग जोडिएर अरू के के कर्महरू हामीले गर्नु हुँदैन, त्यसका परहेज गर्नुपर्ने कामहरू के के हुन्, यी कुराहरू ख्याल गर्नुपर्छ मित्र। शक्ति, स्त्री शक्तिको रूपमा हामीले मा दुर्गालाई लिइरहेका छौँ। त्यो कारणबाट नि मा दुर्गा प्रसन्न हुन् भन्नका लागि पनि हामीले घर वरपर सरसफाइको आवश्यकता पर्दछ। यो समय, यो अवधिभर हामी कुनै स्त्रीलाई गाली गलोज गरिरहेका छौँ भने मा दुर्गाको रुष्टता र तिक्तता हामीले भेट्न सक्छौँ। किन त भन्दा मा दुर्गाको आराधना प्रार्थना गर्दैछौँ, स्त्री शक्तिको आराधना प्रार्थना गर्दैछौँ, अनि हामी घरैमा आफ्नै श्रीमतीलाई, आमालाई, दिदीलाई, बहिनीलाई गाली गलोज गरिरहेका छौँ, घरमा झगडा भइरहेको छ, कलह भइरहेको छ। यो खालको परिस्थिति हो भने त्यो घरमा कहिल्यै सुख र शान्ति हुँदैन मित्र। यदि घरमा सुख र शान्ति चाहने हो भने यो नवरात्रिको अवधिमा कमसे कम गाली गलोज नहोस्, मिठासपूर्ण वातावरण होस्, मन वचन र कर्मबाट कसैको पनि नराम्रो नगरियोस्। यी कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ मित्र। त्यो कारणबाट पनि म तपाईँलाई बताउँदैछु। अब यो नवरात्रिको अवधिमा, यो दशैंको अवधिमा तपाईँको घर आसपासमा लाटो कोसेरो आउँछ र तपाईँले देख्नुहुन्छ भने त्यो सर्वाधिक उत्तम। माता लक्ष्मीको वाहन लाटो कोसेरो तपाईँको घरको आसपासमा आउनु यो नवरात्रिको अवधिमा, पूर्ण रूपमा दशैंको अवधिमा लाटो कोसेरो आउनु सर्वाधिक उत्तम हुन्छ मित्र। यो लक्ष्मीको वाहन स्वरूप मानिने भएको कारणले गर्दाखेरि सर्वाधिक उत्तम हुन्छ। गौमाताको घरमा प्रवेश हुनु, तपाईँको करेसा बारीमा अथवा घरभित्र गौमाता छिर्नु यो सर्वाधिक उत्तम। कतै शक्तिपीठ दर्शन गर्न गइरहनु भएको छ, गौमातालाई देख्नुभयो अथवा बसा साँडेलाई देख्नुभयो, नन्दी महाराजलाई देख्नुभयो भने केही न केही किनेर खुवाउनुहोस्। ती छेउछाउमा एक मुठा साग किनेर खुवाउन सक्नुहुन्छ, केरा किनेर खुवाउन सक्नुहुन्छ। यसो गर्नुहुन्छ भने माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ, मा दुर्गा अम्बे भवानीको कृपा प्राप्ति हुन्छ मित्र। सबैलाई शुभकामना छ। 2081 सालको यो नवरात्रि शुभ बितोस्, मा दुर्गाको आशीर्वाद तपाईलाई प्राप्ति होस्। बडा दशैं भन्ने गर्दछौँ हामीले, ठुलो रूपमा मानेका भएर बडा दशैं भन्ने गर्दछौँ। यो बडा दशैंको नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। देशभित्र हुनुहुन्छ अथवा देश बाहिर हुनुहुन्छ, आफ्नो गच्छता अनुसार मनाउनुहोस्, आफ्नो परिवारसँग मनाउनुहोस्। देश बाहिर हुनुहुन्छ, आउनु पाउनु भएको छैन भने पनि ठिक छ, अहिले टेक्नोलोजीको समय छ, भिडियो कलबाट पनि कुराकानी गर्न सकिन्छ। सँगै भएको जस्तो त आभास गर्न सकिँदैन, तर पनि मन बुझाउने बाटो हामीले गर्न सक्छौँ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोस्, मा दुर्गा भवानीको कृपा बर्सिरहोस् तपाईँको जीवनमा। यही कामना व्यक्तिगत रूपमा मेरो तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। अरू विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।